नमस्कार नारायण। कार्यक्रम ज्योतिषमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। देश विदेश र नेपालका विभिन्न जिल्लाहरूबाट हामीलाई एकसाथ सुनिरहनुहुने सम्पूर्ण आदरणीय बुवा आमा, दिदीभाइ, दाजुभाइ तथा सम्पूर्णलाई विशेष धन्यवाद अर्पण गर्दै हाम्रो अत्यन्त स्वर्णिम जयन्ती जस्तै यो PSTV Nepal विशेष रूपमा युट्युबमा दर्ता भएको छ र यो माया, यो सद्भाव र यो प्रेमको लागि तपाई सम्पूर्णलाई धन्यवाद प्रदान गर्दै आउनुहोस्, अब ढिला नगरिकन राशिफलतर्फ प्रवेश गरौँ। विषम 2082 सालको असार महिनाको मासिक राशिफल लिएर आउने क्रममा आज म सिंह राशिको के कस्तो रहला यो असार महिना र असार महिनाका लागि सिंह राशिको समग्र के कस्तो फल छ त, हैन, प्रेम जीवन कस्तो रहला, पारिवारिक सम्बन्ध कस्तो होला, व्यवसाय र लगानीको क्षेत्रमा के कस्तो उन्नति हुन सक्ला र त्यसैगरी आर्थिक स्थिति कस्तो रहला र अनि शत्रु पक्ष र चुनौतीका पक्षहरू के कस्ता रहलान्, त्यसैगरी अब के कस्ता सेक्टरमा तपाईहरूले इन्भेस्ट गर्दा राम्रो होला अथवा लगानी गर्दा राम्रो होला, त्यसैगरी तपाईको शुभ अङ्क, शुभ रङ र शुभ दिन र शुभ महिनाहरू के कस्ता रहेका छन्, यी समग्र जानकारी लिएर हजुरहरूको माझमा म उपस्थित भएको छु। तसर्थ अन्तिमसम्म हाम्रो यो भिडियोलाई नछुटाइकन हजुरले सुन्नुभयो भने सम्पूर्ण कुरा प्राप्त गर्नुहुनेछ भन्दै आउनुहोस्, अब ढिला नगरिकन सुरु गरौँ। सिंह राशि मा मी मु मे मो टा टी टु टे बाट तपाईको नाम उठ्छ भने यो विशेष कार्यक्रम तपाईको लागि र विशेष गरी अब सिंह राशिको लागि यो असार महिना सुखद र सफलताको महिनाको रूपमा रहनेछ। आर्थिक र सामाजिक प्रगति हुनुका साथै समाजमा मान सम्मान पद प्रतिष्ठामा वृद्धि हुने देखिएको छ। र अब स्वास्थ्य क्षेत्रको विचार गर्दा स्वास्थ्यमा पहिलादेखि नै कुनै रोगहरूले सताइरहेका थिए भने ती रोगहरूमा पनि विशेष गरी निवारण हुँदै हुँदै बिस्तार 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 रोग नाश हुनेतर्फ अगाडि बढ्ने देखिनेछ। र त्यसैगरी स्वास्थ्यमा सुधार आउनेछ। तपाईको सूर्य विशेष गरी सूर्यको प्रभावको कारणले गर्दा रोग नष्ट भएर सकारात्मक ऊर्जा प्रवाहित हुनेछ र आँट, साहस र जागरमा वृद्धि हुने यसले देखाउँछ। र त्यसैगरी प्रेम र पारिवारिक सम्बन्धको विचार गर्दा प्रेम जीवन पारखिलो रहनेछ। त्यसैगरी पारिवारिक सम्बन्धमा पनि अति राम्रो हुनेछ। सामान्य अलि मनमुटाव हुन सक्ने समय रहे तापनि सूर्य भगवानको आराधना र उपासना गर्नुभयो भने पारिवारिक सम्बन्ध पनि सुमधुर भएर अगाडि बढ्नेछ। प्रेम जीवनमा दुवैजना अलिकति घमण्ड स्वभावको हुने भएको कारणले गर्दा यसप्रति अलि सजग हुनुपर्ने देखिन्छ। तसर्थ सजग रहेर हजुरहरूले सम्बन्धलाई अगाडि बढाउनु भयो भने अत्यन्त राम्रो प्रेमको सम्बन्ध बन्नेछ भनेर देखाएको छ। र त्यसैगरी करियर र व्यवसायको कुरा गर्दा व्यापार र अध्ययनको क्षेत्रमा तपाईलाई एकदमै राम्रो हुने देखिएको छ। र अब कुन कुन व्यवसायमा लगानी गर्दा राम्रो हुन्छ भन्ने विचार गर्दा शिक्षा र अनुसन्धानको सेक्टरमा तपाईँ लगानी गर्दै हुनुहुन्छ भने त्यसले तपाईलाई अति नै मुनाफा दिनेछ। त्यसैगरी व्यापार र वाणिज्यको क्षेत्रमा लगानी गर्नुभएको छ भने त्यहाँबाट पनि राम्रो लाभ तपाईले लिन सक्नुहुन्छ। त्यसैगरी कलाको सेक्टर भयो, सांगीतिक क्षेत्र भयो र सांस्कृतिक कार्यक्रमहरूतर्फ पनि तपाईँ लागिरहनु भएको छ भने त्यसबाट पनि तपाईलाई राम्रो हुने देखिएको छ। र त्यसैगरी जलस्रोत सम्बन्धी उद्योग तपाईले कतै लगानी गर्नुभएको छ, खोल्नु भएको छ भने त्यसबाट पनि लाभ तपाईलाई प्राप्त हुनेछ। त्यसैगरी कृषिको सेक्टरबाट समेत तपाईले केही न केही लाभ लिन सक्नुहुने देखाएको छ। अब जाउँ आर्थिक स्थितिमा। आर्थिक स्थितिको विचार गर्दा धन सम्पत्ति वृद्धि हुने समय रहेको देखाएको छ। र त्यसैगरी तपाईले गर्नुभएको क्षेत्रमा राम्रो भयो भने स्वतः धन सम्पत्तिमा वृद्धि हुन्छ। तसर्थ आर्थिक स्थिति मजबुत रहेको यो महिना रहनेछ। र शत्रु पक्ष र चुनौतीसँग सम्बन्धित कुराहरूमा विचार गर्दा शत्रुहरू कमजोर रहनेछन्। शत्रुहरूमाथि तपाईले विजय प्राप्त गर्नुहुनेछ। सम्पूर्ण शत्रुलाई नष्ट गरेर आफ्नो सम्पूर्ण कार्य सफल बनाउन तपाई सफल हुनुहुनेछ भन्ने देखाउँछ। तसर्थ कमजोरी पक्ष सामान्य शत्रुहरूलाई हेलचेक्राइ गर्नुभयो भने जसले कुरा काटिरहेका छन् त्यस्ता व्यक्तिहरूप्रति तपाई सजग हुनु भएन भने र समाजमा विभिन्न खुट्टा तान्ने परम्परागत व्यक्तिहरू हुन्छन्, त्यस्ता व्यक्तिहरूबाट तपाईँ बच्नु भएन भने केही समस्याहरू निम्त्याउन सक्छ। तसर्थ यस्ता व्यक्तिहरूबाट तपाईँ बच्नुभयो भने अत्यन्तै राम्रो हुनेछ। चुनौती यस्ता व्यक्तिहरूबाट रहन सक्ने देखिन्छ। जस्तो काहीँ कतै गफ गर्दा तपाईको नामबाट अथवा तपाईले गर्दै नगर्नु भएको अपवाह फैलाउन सक्छन्, यसप्रति चाहिँ तपाई सचेत रहनुहोला र यसरी सचेत रहेर अगाडि बढ्नुभयो भने शत्रुहरूले काहीँ कतै पनि बिगार गर्न सक्ने छैनन्। अब जाउँ शुभ अङ्क। शुभ अङ्कमा तपाईको लागि 1, 5 र 7 रहनेछ यो असार महिनाको लागि र शुभ रङ सुनौलो र रातो रङ तपाईलाई एकदमै राम्रो देखाएको छ। त्यसैगरी शुभ दिनमा आइतबार, मंगलबार शुभ दिनको रूपमा तपाईको रहनेछ। त्यसैगरी शुभ महिनामा बितेको वैशाख महिना पनि शुभ देखाएको छ र अब आउनेवाला आश्विन महिना पनि तपाईको लागि शुभ रहनेछ। र यसरी राशिफलको समग्र जानकारी मैले हजुरहरूमा आज प्रस्तुत गरेको छु। यसबाट तपाईलाई काहीँ कतै प्रश्नहरू उठेका छन्, कुनै जिज्ञासा छ, यति चाहिँ मेरो छुटेको छ जस्तो लाग्दछ भने हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला। त्यसको 24 घण्टाभित्र छिटोमा र ढिलोमा 2 दिनभित्र हामी रिप्लाई हजुरलाई प्रदान गर्नेछौँ भन्ने यो जानकारीका साथ म कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्कार, नारायण।